त्यो कुरा म भन्छु,
यस्तो के टिका अनि यस्तो के मलाई पनि त पछि थाहा भयो नि तपाईँ र भरत कान्छी बुढी होइन भनेर।
म लाग्दैन, म बाइक।
तपाईँले यहाँ सुन्नु, म एउटा प्रश्न गराइदिन्छु। तपाईँले र मलाई त कति भिडियो कल भएर रेकर्ड छ मसँग त, त्यो प्रुफहरू सबै छ नि त। भरतसँग भिडियो कल गरेको, राति पनि दिउँसो पनि भिडियो कल गरेको प्रुफ छ भरत।
होइन, त्यो त उसले लाएर हो नि त उसको घर, किनकि होइन यहाँ सुन्नु, म पनि छोरी मान्छे, उसको घर कसैले बिगारिदिएछ भने बा मैले एकछिन त्यसो भन्दैमा उसको बा घर राम्रो हुन्छ कि भन्ने सोचेँ।
अनि तपाईँले मलाई भन्नु भएन नि त। यहाँ सुन्नु, यहाँ सुन्नु न,
म पनि छोराछोरीको आमा हो नि त, छोराछोरीको माया कति हुन्छ भन्ने हामी छोराछोरी आमालाई मात्रै थाहा हुन्छ नि त।
अनि मलाई त्यो किन भन्नु भएन त? यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मलाई त्यो किन भन्नु भएन त?
होइन, त्यो त उसैले भने कि देविकालाई नसुना है, देविकालाई नसुना, त्यसले यताका कुरा उता गर्छ भनेर सावित्राले भने कि हो।
के अरे गाइज, एकैछिन म बोलेँ है, एकैछिन मैले बोलेँ है।
त्यसपछि मैले तपाईँलाई नसुनाको
अलि अलि बिस्तारै बोल न टिका, तिम्रो अहिले गुगल लेन्डो झर्छ अहिले।
होइन पह के अरे नवीन ब्रदर, एकैछिन एउटा कुरो मैले यहाँ अहिले यसो बुझ्दै जाँदाखेरि पहिला यो देविकाले टिकाको फोटो हालेर सौता सौता मिलेर बस्नु है भनेर हालेको थियो त एकचोटि हो।
हो, यहाँ सुन गफाडी, यहाँ सुन, म भन्छु,
ल भन्नु भन्नु
तिनीहरू सबै एउटै घरमा बस्थे अरे क्या, एउटै कोठामा टिका पनि बस्ने, उसको बुढा
यहाँ सुन्नु न। होइन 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 होइन,
परेन परेन, यता हेर्नुहोस्, म एउटा कुरो भन्छु होइन,
बसेको अरे।
यहाँ सुन्नु न,
देविकाले सौता सौता मिलेर बस्नु भनेर टिकाको फोटो हालेको।
यहाँ सुन्नु न। गफाडी पहिला के भने, टिका भाउजूसँग बोल्दै कि बोल्दैन थाहा भएन। टिकाले मलाई कोलपुर हुँदै यो सागर पनि बिहा गरेको थिएनन्, कोही पनि बिहा गरेको थिएनन्। के भने म त भरतसँग बिहा गर्न लागेको, तपाईँ त मेरो नन्द हो भनेर मलाई म्यासेज गरे है, सिधै कुरा। अनि कसरी साथ, यहाँ सुन्नु, कसरी, यहाँ सुन्नु, कसरी नन्द त साँच्ची हो, बरु त्यसलाई छोड्नु, तपाईँ बिहा गर्नु भने मैले हो कसम हो भनेर भने यिनीहरूले। अनि ल दाइसँग भेटेँ, फोटो हाल्नु, सहमति दाईलाई सोधे, भरतलाई सोधेर आउँछु भने टिकाले, ल सोधेर आउनु न त अनि हाल्छु भने भरतलाई सोधेँ, हाल्नु हाल्नु भिडियो, हामी दुइटी मिलेर बस्छौँ भने। यहाँ सुन्नु न, अनि हालेँ मैले भिडियो हालेपछि मलाई भरतले मुख छाडो, लास्टमा यिनीहरूले खेल खेलेका रहेछन्। ल
ल अब एउटा कुरो फेरि, अनि टिका, अनि तिम्रो
ए राम
लभ परेको
कोही त 15
राम राम।
लभ परेको मेरो बाबासँग गर्दै टिका
दिन नबित्दै तिमी चाहिँ 10 जनासित बिहा गर्दै हिँड्ने।
अनि टिका तिमीलाई कतिजना चाहिएको, म खोजिदिन्छु ल भन।
एकछिन के नवीन ब्रो बोल्न
उहाँको बुढा बित्नु भएको बिचरा 10 दिन पनि भएको थिएन।
10 दिन नहुँदै कोही खोज्दै।
होइन होइन, कतिजनासँग तपाईँले देख्नु भएको छ?
अब यहाँ त्यो कुरा त्यस्तै आएको त।
होइन, तपाईँले कतिजनासँग देख्नु भएको छ यो कुरा बोल्दै हुनुहुन्छ?
अनि देविकाले
अनि म्यासेज छ।
होइन, यहाँ सुन्नु, त्यो त सावित्रा र म सहमति भएर उसको घर राम्रो हुन्छ, अरू कोही ऊ माथि आउँदैन भनेर हामी एकछिन टिकटक लाइभमा बसेको।
त्यो भनेपछि तपाईँले दुनियाँको घरबार देखाएर बिगार्दै हिँड्न पाइयो होइन?
अनि उसले भने देविकालाई पनि नसुना है, देविकालाई पनि नसुना, बिगारेको होइन के, उसको सहमतिले उसको घर राम्रो बन्छ, यहाँ पनि साथीको घर बिग्रियो मेरो घर
ए भगवान्, अनि अहिले तिमीहरू
अनि उसको घर
बिग्रिने एउटै होइन र।
भाउजूलाई गलत देखाउँछौ होइन तिमीहरू सबैजना?
राम्रो बन्छ भनेर त्यति गर्नुभयो भने अनि अहिले चाहिँ सावित्रासँग केही कुरा मिलेन भन्दैमा भरतलाई उल्टो पाल्टो कुरा चाहिँ किन लाउनु भयो त? ल
सावित्रालाई
किन
भन्नु न त।
सबै एउटा ब्लक गर्ने अनि उता चाहिँ कुरा किन
लाउनु भयो?
म होइन, मैले बोलाएको छु नि, हेर्नु तपाईँहरू यतिजना हुनुहुन्छ, आउनु होला अदालत आउनु होला, नेपालमा हुनुहुन्छ भने पनि अदालत
लाउनु पर्यो?
कुरा नगर्नु क्या टिका सिस्टर, तपाईँको यही
आउनु होला, आउनु, म
होइन, कस्तो
कुराहरूदेखि चाहिँ
सबै कुरा बुझाउँछु।
अदालतको कुरा गर्नुहुन्छ तपाईँ भनेको?
यही कुराहरूदेखि तपाईँ गलत रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ मेरो बुझाइले चाहिँ बुझेँ है।
कस्तो अदालतको कुरा गर्नुहुन्छ?
किनभने तपाईँले पहिला ल सौता सौता भन्दै हाल्नुभयो, त्यहाँ आउनुभयो, देवी उसको के अरे सावित्रीको घर बचाउन तपाईँले हरेक गर्नुभयो, अहिले चाहिँ फेरि किन उल्टो सावित्रीको कुरा उल्टो पाल्टो लाएर चाहिँ सावित्रीको चरित्र हत्या गर्नुभयो त? यसको एन्सर दिनु न त लु।
हजुर,
भनेपछि पोइ पनि लुसेर लिएर जाने, अनि त्यो भएको त्यो एउटा शरीरलाई पनि ठोक्न जाने भनेपछि तपाईँ त महारानी हुनिसिँदो रहेछ टिका।
कसको पोइ खोसेँ मैले?
ल अब भर्खर आएर मेरो पोइ खोसिस् भनेर तिमीलाई थाहा भने होइन त, अनि पोइ नखोसे भए त्यस्तो भन्छ त मान्छेले।
होइन, त्यही त होइन, उसले यस्तो भनेछ, म म्यानेजरलाई एकचोटि बोल्छु अनि त्यसपछि आउँछु ल।
अनि तिमी अनि सबैको पोइ खोज्दै हिँड्ने, अनि यस्तो नगर न बाबा, अनि रिस उठ्दैन अरूलाई?
त्यही छ त अनि अब सौता सौता भनेर देविकाले नि हालेकै
त्यसको
अनि राम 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 राम।
रहेछ। अनि पहिला पहिला चाहिँ सौता सौता भनेर अनि अहिले चाहिँ केही कुरा मिलेन भनेर भरतलाई उल्टो पाल्टो कुरा लाएर भरतले चाहिँ के दुनियाँको फोटो टाँस्दै मेरो बुढीले योसँग यस्तो गर भन्दै हिँड्न चाहिँ पच्ची हो। अनि तपाईँलाई यति भन्दा चाहिँ अपच्ची भयो।
एउटा छोरी
भने उसले त मलाई पढाउनु ल्याउनु पऱ्यो नि त, उसँग म कसरी सुन्नु?
यहाँ सुन न टिका, एउटा छोरी मान्छेले मेरो बुढो खोसिस् भनेर त्यसै त आउँदैन होला नखोसिकन। तिमीले खोसेर सन्तुष्टि प्राप्त गरेको हो।
अनि यो भरत यत्रो सुनेको छैन होला त, यत्रो टिकाले अघि चाहिँ यति 400 500 2000 हजार जना आयो त्यो खोज्दै, अहिले चाहिँ आएको छैन होला त, अहिले चाहिँ हेरेको छैन होला त।
होइन, राम्रै सोचेको थिएँ टिकालाई, टिकाले मान्छे अलि उनै रहेछ, अबुझ रहेछ।
अनि फेरि अहिले फेरि टिका चाहिँ
गोजी बाबा अलि होइन, अलिक धेरै नै हो के, चुप लागेर बस न।
हेलो, नमस्ते नमस्ते, के हुँदैछ?
तपाईँको पहिला
Welcome छ है, नमस्कार।
कानको जाली फुट्छ कि यार।
ए माइक नलगा त नवीन।
अहिले फेरि
ल म सावित्रालाई बोलाउँछु, म एकछिन जान्छु, सावित्रालाई बोलाउँछु, अनि म भरतहरूलाई म सबैलाई बोलाउँछु।
ऊ माफी माग्ले, माफी माग,
पहिला भरत
ल बोलाउ बोलाउ।
ऊ भाग्यो भाग्यो।
ए कहाँ भागेको? माथि तान्नु पर्यो टिकालाई।
होइन बोलाएर ल्याउँछ अरे क्या, म्यासेन्जरमा खोजेर एकछिन पख न त्यो
कहिले मिना बानिया सही भन्छ है, कहिले मिना बानिया सही भन्छ, कहिले के अरे यो के अरे नाम यसको भाउजू
ए
सावित्रा
सावित्रा राम्रो भन्छ, कहिले अब के अरे भरतेको भाइसँग सुतेको भन्छ, कहिले के, तर टिका मान्छे लास्टै गलत रहेछ।
त्यो कुरा चाहिँ नगर भारतको भाइसँग सुतेको भनेर चाहिँ देवर भाउजू त्यस्तो कुरा
मेरो कान्छो दाइले त्यस्तो गर्दैन है, मेरो कान्छो दाइको चाहिँ नाम नल्याऊ है यहाँनिर कसैले पनि।
अब खै अब यहाँ कुरा त्यस्तै आहा
त्यस्तो।
मेरो कान्छो दाइको नाम कसैले नल्याऊ।
तराडी पनि चुप लाग, तेरो घरको काण्डले टिकटकै हल्लिसक्यो।
हो। ठोक ठोक बोना
अरू अरू कुरा त त्यस्तै हो, भरते मर्यो भने चाहिँ राडी टन्नै हुने भयो है।
भनेपछि घरमा बुढाले तलाउन नसकेको चाहिँ टिकटकमा भाइरल हुने हो। ए ल ल,
त्यो माफी माग भन्नेलाई ताना त को रहेछ?
तरिकाले भए त हुने नि बिचरा भरतेको स्वास्नी है सावित्रा यति पीडित छ बिचरा, म त हेर्दा पनि रुन मन लाग्छ हौ कसम भनेको यार। त्यस्तो पनि नगर्नु क्या, पहिला एउटा साथी भनेर घर बचाउनलाई चाहिँ सौता सौता बनिदिने, अनि कोही कुरा मिलेन भने अहिले उसकै घर उजाडिदिने, त्यो त राम्रो होइन नि त साथीभाइहरू।
तिमीले डोनाले नि कुरा बुझेन क्या, सावित्राको बुढाको गतिलो माल रहेछ अनि त्यही भएर सबै पछि
होइन, एकचोटि त देविकाले नि हालेको के
चुप लागे तराला चाहिँ फेरि नबोला तँलाई ठोकिदिन्छ।
लागेको क्या।
अनि
जोरदार के बोलिरा। ए ल ल, भरते मर्यो भने सावित्री मात्र राडी होइन, यो टिकटकमा
होइन के हाम्रो
यो देवी केसीलाई तान त, यो देवी केसी भन्नेलाई तान त, यो यसको यसलाई तान त माथि।
धेरैजना राडी हुने भए।
त राँडीकी छोरी मैले भाँडेर भाँडिन्छ रन्डी
आउनु पर्यो नि।
पहिला
मासला।
कुरा सुन्नु, तिमीलाई के के दुःख, तिमीलाई के के पिर परेको भन त ल, खर्र लाएर म बुम बुम पारिदिन्छु।
एउटा कुरा सोधौँ न नवीन ब्रदर, के तपाईँहरू दुईजना मिलेर सहमतिमा फोटो हाल्न लगाएको देविकालाई सावित्रा मिस?
पहिले चाहिँ यस्तो म त सुरुदेखि नै भनिदिन्छु है दाइ, के अरे यस्तो हो, उहाँ के अरे उता तराईतिर बसिरहेछ क्या यो, म चिनेको पनि थिइनँ, उसले
जनकपुर
हजुर हजुर
टिकटकबाटै चिनेको हो होइन, उसलाई चिनेको हो। अनि त्यहाँबाट उसले अर्को एउटा बुढो छोडेर अर्को बुढोसँग बिहे गरेर रहेछ।
हजुर
अनि बिहे गरेर अनि त्यहाँबाट यो मेरो कोठामा आयो, मेरो कोठामा आएर म साथी हो, उसको बुढो बुढाबुढी सँगै आएका रहेछन्। सँगै आएपछि मेरो साथी के अरे म साथीकोमा जान्छु भनेर उसको बुढो धापाखेल गयो होइन।
अँ हजुर
अनि धापाखेल गएपछि ऊ मेरो कोठामा आयो। मेरो कोठामा आउँदा पनि उसकै के अरे भरतले नै लिएर आयो हो। अनि पछि पनि कलङ्की, यहाँ कलङ्कीको चोकमा पछि आउँदा पनि के अरे मेरो बुढाले नै लिएर आयो।
अँ
अनि त्यहाँबाट खोइ मिना कोठा सर्ने रे, अनि त्यहाँबाट 3000 पैसा लगेर लग्यो, बाटामा मलाई बेसरी राख्यो भनेर मलाई भनी उसले घरमा जाने बित्तिकै।
कसले यो उसले टिकाले भनेको?
अनि
अँ
अनि म त अब घरमा बस्ने मान्छे, बच्चा हेरेर बसिराखेको बस्ने, अब खानदिने गर्ने, मलाई त्यो बाहिर बाहिर केही केही पनि थाहा भएन। अनि त्यहाँबाट त्यो यहाँ म हाम्रो कोठामा आउँदाखेरि उसको बुढो उसँग त्यो सागर र भरतसँग टिकटक बनाएको देखेर उसको बुढो झुन्डेर मरेछ होइन,
अँ ए अँ
धापाखेलमा झुन्डेर मरेछ। अनि त्यहाँबाट झुन्डेर मरेर पशुपति पनि सँगै गयौँ, उसलाई केही छुन खान त्यो लासहरू छुन खान दिएनन्। अनि अब बिहे गरेको होइन रहेछ, ऊसँग सँगै बसेका रहेछन्, छुन खान केही दिएनन् उसलाई, लासहरू केही छुन दिएनन्।
ल हेर त भगवान्,
अनि त्यहाँबाट यताबाट हामीले घर उसको घरमा पठायौँ। घर पठाएपछि अहिले बेदर्ता बनाइदिए भन्ने, फोन गर्ने, मलाई टर्चर दिने, बेदर्ता बनाइदिए भन्ने, म अब त्यत्तिकै बस्छु, उहीँ बस्छु, मेरो यति जग्गा छ उति जग्गा छ भनेर भरतलाई भनिदिरहेछ उसले।
कोसँगको बेदर?
भन्
तिमीले सावित्रा अनि तिमीले अनि आफ्नो बुढासँग एउटा
भन्न दियो न, कुरा सक्न दियो, कुरा सक्न दियो भन् सावित्रा।
अनि यति जग्गा छ यति छ भनिदिरहेछ।
अरू नबोल्ने।
अनि त्यहाँबाट भरतले नै मलाई के भनेको थियो भने के अरे यत्रो यत्रो छ अरे केटी, त ऊ गरेर बस, के अरे बस, त्यसलाई ल्याउनु पर्छ भनेर यिनीहरू गफ हुँदो रहेछ बेसरी, म्यासेन्जरमा इमोमा गफ हुँदो रहेछ क्या।
मसँग छ, मसँग छ।
अँ अँ अँ
भरतको र त्यो टिकाको गफ हुँदो रहेछ। अनि त्यहाँबाट मैले त अब मलाई आफ्नो बुढासँग बस्नलाई के अरे अर्को सौता हाल्नलाई कसलाई चाहिँ रहर हुन्छ र होइन। मैले अब अहिले उसमा जाउँ, अनि बेदर्ता बनाइदिए केटी भनेर भन्थे मलाई, नागरिकता बेदर्ता बनाइदिए भन्थे यसले। अनि म नटेरिकन म नसुनिकन बसेँ।
कुरै नगर्नु भने कि परिसकेको कुरामा यो अझ किन बुझाउनु पर्यो?
होइन होइन, केस परेको होइन, बुझाइदिनु पर्यो नि त।
अब त्यो
होइन होइन, बुझाउनु पर्छ, त्यो सबै बुझाउनु पर्छ, एकछिन एकछिन सबै तपाईँ आफ्नो कुराहरू सबै गर्नुपर्छ है तपाईँले।
हजुर,
भाउजू नआउनु नआउनु, जानु तपाईँ जानु, भाउजूले भनेपछि मान्नु, जानु जानु।
अब त्यही हो। अब हुन चाहिँ अनि त्यहाँबाट अहिले चाहिँ
म एउटा सानो कुरा भन्छु। अनि सावित्रा, अनि तिमीले आफ्नो बुढासँग एउटा अन्जान केटी मान्छे आइसकेपछि तिमीले
भन्ने अलिक रेस्पेक्ट गरेर बोल भाइ।
अनि कपाल समाएर भूत लाएर त्यहीँ जगल्टा सगल्टा नुसार्नु पर्दैन।
भाउजू भन्न भयो
आफ्नो बुढासँग टाँसी टाँसी, अब बुढाले केटा मान्छे हो, पाएपछि जहाँ पनि हात हालिहाल्छ नि, अनि तिमीले चाहिँ चलाउनु पर्छ।
नवीन ब्रदर, यो नि कारण थियो नि त, त्यही भएर हो के यो नि
होइन कि देविका, कस्तो कारण भयो त नि नानी?
यस्तो के अब त्यही मिनासँग छुटाउनको लागि कारण भयो।
मिनासँग छुटाउनको लागि मिना बिहा गरेको त होइन त भरत सरले त।
के हो त त्यो चाहिँ
तिमी कतिवटालाई छुटाउँदै बस्छौ त नि भरत सरसित?
कसले छुटाएको देख्नु?
पहिला गल्ती त तिमीले पनि गरेको छौ, किनभने किन हाल्यौ तिमीले त्यो सौता सौता भनेर फोटो, होइन?
अब उनीहरूले बिहे नै गरेको भनेर प्रुफै दिलाएका थिए त, भिडियो कल गरेको सबै
गाइज के मेरो कुरा नराम्रो छ भने भन्नुहोस् है, यत्रो मान्छे सुन्दै हुनुहुन्छ। पहिला सुरुमा फोटो हाल्ने त हाम्रो देविका हो, सौता सौता मिलेर बस्नुपर्छ भनेर।
ल फोटो हाले त, फोटो हालेर अहिले मन मिलेन भनेर सौता भएर मिलेर बस्ने, अनि अहिले भरतलाई कुरा लाएर नहुने नहुने कुरा लाएर भाउजूलाई आरोप लाउने त
ए अब बुढी भइसक्यो रहेछ त, बुढी भएपछि त अलिअलि त कुरा लाउँछ नि त बुढीले, कान्छी बुढीले
के थाहा बुढी भयो।
बुढा गफाडी बुढी भनेको जाठा बुढी भन्ने शब्द के हो भन्दा पहिला बुढा भनेको के हो?
लाउँदैनन्।
दुनियाँको पोइ अनि दुनियाँको स्वास्नी लठाडिँदै हिँड्ने हो।
कसले कमेन्ट
गफाडीको बिहे भएको छैन, के थाहा यसलाई बुढी के हो बुढा के हो।
छोरीको बाउ भयो होला यो रानीले फेरि।
हो, कमेन्ट अन गर।
अनि कमेन्ट चाहिँ कसले अफ गरेको हो?
यस्तो भन्न खोजेको भाउजूलाई नचाहिने ब्लेम लाउनु भएन भनेको।
ए ल ल, म त गएको सुत्छु।
मगर्नी पुलिसको बुढी पुलिसको डन्ठा खान छोडेर यहाँ आएको, तिमी नि गयो।
जा जा जा
उनीहरूको बाउलाई नमिल्ने चाहिँ मेरो चाहिँ खान्छस् होला कि फेरि विचार गरेर बोल्नु भाइ।
रितिका दिदीको आइडी
अफ नगर न, कमेन्ट अफ नगर, भ्युवर्सहरूलाई कमेन्ट गर्न दिनु पर्यो नि भनेको के, उनीहरूको राय सल्लाह सुझाव नि सुन्नु पर्यो।
सगुन जाठो कमेन्ट चाहिँ कसले डिलिट उयो गर्दैछ हौ?
तल त
यो कमेन्ट अफ गर्ने भनेको, यो कमेन्ट अफ किन गर्छौ? लाइभै बन्द गरिदियो अब बरु।
मोड कमेन्ट चाहिँ कसले अफ गरेको भने के काम छ? को कमेन्ट अफ गर्ने चाहिँ बरु लाइभ अफ गर्नु नि त हौ।
जोइन पुल पुल गर भन्छ यो सगुने, आफू रिक्वेस्ट गरेर गेस्टमा झुन्नी भनेको यसले बुझ्दिनँ कि नेपालीमा भने इङ्ग्लिसमा भन्नुपर्ने हो तँलाई नि।
उठान आउँछ जाठीहरू।
होइन, एउटा छोरा छोरी मान्छे भएपछि होइन, आफ्नो बुढासँग अर्को केटी आइरहेछ भने त्यसलाई जगल्टामा झुन्डाएर
अब यहाँ म को यो ड्रिम गर्ल भन्ने गफाडी बौला रहेछ अरे, म किन बौलाउने हो है ड्रिम गर्ल?
झुन्डेको छु रे डोना।
सगुनी सिस्टरको चाहिँ ऊ छ के आइडी प्राइभेट छ, नाना हुनुहुन्न। मैले त हामी त तान्न मिल्दैन के सगुनी सिस्टर, मैले देखिरहेको छु तपाईँलाई।
प्राइभेट उ खोलेर आइज नि त सगुने घोप्टिने अलक्षिनी।
तान्न मिल्यो त, मैले तानिदिएँ।
खोइ
खोइ कहाँ छ? कसलाई तान्यौ?
खोइ यो मगर्नी पुलिसको डन्डा खाएर कहाँ चार्जमा बसिरहेछस् कि?
नबोला, म गएको जामा के भन्दो रहेछ भनेको त।
तान्दिन्न, गेसमा झुन्नी वे
कसलाई अरे?
पानीको थोपा।
रानीका छोराहरू भेटाइदिए म सबै मेरो खेल्न भने अहिले फेरि मुख फाट्छु नि फेरि मैले अहिले रानीहरू
देविकाकै खेल भयो भने के भयो त? उसकै परिवारमा खेल्छ नि त, किन हल्ला गर्नु? छैन छैन, कहाँ कहाँ गयो गफाडी पनि मर्यो, सबै मर्यो। राम राम सत्य हो। मैले यहाँनिर भेटिनँ कसैलाई पनि, मैले देखिनँ यार। चिनेको मान्छेहरू सब नचिनेकोहरू मात्रै देख्छु।
रानीहरू कोही हुँदा हुँदै दुनियाँ नाटक खेलेर हिँड्छौ अनि यहाँ आएर कमेन्ट गर्छौ। कोही सम्हालेर बसौ यहाँ यो रानी।
ए 18 जनाले मलाई फलो गर त, म रानी क्या रानी
ल मिना
काजुलाई तान्देऊ न, काजु पिस्तालाई।
रानी
रानी होइन नराम्रो कमेन्ट यो अब भन्दै गफाडी बाबालाई चाहनु त, मेरो गफाडी बाबा आऊ माथि।
पानीको पानीको थोपा माथि होस्ट मनिटर दिनु त होस्ट दिदी।
रितिका the welcome.
मलाई यसरी बिच बाटोमै नझाडिदिनु है, मेरो कुरा सकिएको छैन, मैले कुरा गर्न पाउनुपर्छ कि भनी लाइफ अफ गर्नुहोस्, होइन भने सबैको कुरामा होइन।
हो सही हो सही हो।
राणाको तिमीलाई झारेको होइन, तिमी आफै तिम्रो नेट स्लो भएर गएको, अहिले ठोकिदिन्छु।
एकछिन ल,
कहाँ गयो खोइ?
एकछिन ल, एकछिन ल, एकछिन ल। ओ डोनासिस, तपाईँसँग कुरा गर्न पर्ने थियो कि मेरो, म यहाँ अरू कुरै बेसीले आएको होइन। सुने डोना?
अँ भन न।
अहिले
दाइलाई उता दाइलाई हस्पिटलमा राखेको छ, थाहा छ कि राखेन आफूलाई?
मलाई अस्ति थाहा छ, म दाइ सन्तोष दाइसँग बोलिरहेको छु त।
बोलिरह नि। ल ठिक छ, त्यसो भए यतिको लागि नि मैले आफूलाई खबर गर्छु भनेको थिएँ।
अँ थाहा छ। अँ मलाई सन्तोष दाइले भन्नुभएको छ अस्ति नै, मैले साथीहरूलाई पनि भनेको थिएँ।
अँ
अनि मैले दाइलाई हिजो पनि दाइ मलाई मेसेज छोड ल भनेर भनेको छु होइन। अघि बिहान पनि भेटेको थिएँ दाइलाई, दाइ मलाई मेसेज छोड ल भनेको थिएँ, ल मात्रै भन्छ छोड्दैन। मलाई मेसेज छोड न काजु बरु ल।
बानिया यो राँडीलाई तान्न है, राँडीको छोरी।
ल ल, अरू मान्छे कोही आउँदैछ नि, मलाई झारिदिँदा हुन्छ, तपाईँहरू कुरा गर्नु।
काजु, ओ काजु, मैले फलो गरेको छु, मलाई ब्याक दिएर मेसेज गरिदेऊ ल एकचोटि।
हजुर हजुर,
मलाई अलिकति म प्रष्ट भइनँ कि दाइले मलाई थोरै थोरै मेसेज गर्नुभएको।
ल ल ल ल, हजुर हजुर
काजु सोल्टी, काजु सोल्टी मलाई चिनेको हो?
हजुर। नवीन ब्रो, म अहिले एकछिन म ड्युटीमा बिजी छु, म फेरि उता आउँछु नि है गेस्टमा।
ल ल ल ल, मेरो कलेजहरू ल। ओके,
त्यो ड्रिम गर्ल भन्ने को रहेछ, गफाडी जाम्के पहिला भन्छ यार।
माथि गेस्टमा झुन्डिन जति झुन्डिन है, म तान्छु अब मेरो साथीहरू। त्यो अन्यथा त्यो कमेन्ट समेन्ट त्यो जेपिटी नलेख्नु होला कृपया, मेरा प्यारा प्यारा इष्टमित्रहरू। अनि यो
मलाई कुलोमा राख न, म खाइरहेको छु नि।
म यहाँ ब्रान्डेड मान्छे स्पेसल हो।
म खानु।
म भनेको चाहिँ के भन्दाखेरि यहाँको आजको वकिल हो के, न्यायाधीश।
न्यायाधीश होला नि।
को अरे यहाँ मिना बानिया को भनेर सोध्नु खोज्दै जाउँ न उता को भनेर, ऊ सोध यतातिर। गफाडी कहाँ मरो भन् त, गफाडी को भनेर भनेर।
किन किन भन्ने मैले, म चाहिँ को हो र भनेको के? अब मिना बानी को हो भनेर देविकालाई सोध्ने हो नि,
मलाई चाहिँ के सोध्ने, म को हो र चिन्दिनँ,
ए भन्, तेरो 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 जे अरे तेरो पोइको एक्स स्वास्नी हो नि त, भन्दै एक दुई शब्द।
तिम्रो त भाउजू हो नि।
चिन्दिनँ म, थाहा छैन, चिन्दिनँ को हो को नि। मलाई
तेरै पोइको एक्स स्वास्नी हो, तेरै दाइको रखेल हो अहिले।
त्यो मेरो पैसा छ र सोध्नलाई।
अब यस्तो भयो के, सुन न, पहिलाको चाहिँ के पर्यो साथी, पहिलाको साथी अहिलेको एक्स वाइफ।
बिग्रेका आइमाईहरू भनेर भनिरहेको थिएस् कि अघिदेखि, तनाडी चाहिँ नबिग्रेको भने तेरो बाउको के आलु खोज्न यहाँ मरिरहेको छस् त?
को हो भन त, नाम भन त।
तेरो चाहिँ के चिलाएर यहाँ अघिदेखि नराम्रो कमेन्ट नगरे साला, तेरो म फेरि नक्सा कोरिदिन्छु नि।
त्यसलाई त मैले कोमा पुऱ्याउँछु नि अहिले फेरि। डोनालाई गाली गर्छस् राँडीको, ए फेरि।
ओइ लास्ट वान, त्यो दुनियाँलाई त्यो आरोप नलगाऊ है भाइ। ओइ गफाडी मिनालाई किन, म मिनालाई किन के भन्छु र, म कसैलाई नि भन्दिनँ नि। मिनाको विषयमा कुरा आएको भएर आएको मैले के हो भनेर कुरा बुझ्न आएको यहाँ।